सङ्गीतको संरक्षण गरौँ है यो सन्देश गाउँ गाउँमा छरौँ है फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। लुम्बिनी प्रदेशको इजाजत प्राप्त पहिलो साझा टेलिभिजन एचडीद्वारा छिट्टै नै प्रसारण गर्न लागि कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भ कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा म कार्यक्रम सञ्चालक इन्दु परियारको हार्दिक नमस्कार अनि स्वागतम। लोकगीत सङ्गीतको संरक्षणमा साझा टेलिभिजनको प्रयास भन्ने जुन नारालाई आत्मसात गर्दै लुम्बिनी प्रदेशको इजाजत प्राप्त पहिलो साझा टेलिभिजन मार्फत एचडी मार्फत सप्तरङ्गी औपचारिक कार्यक्रमको सुरुवात हुन लागिरहेको छ। खास गरी गाउँ गाउँमा कुना कुनामा लुकेर रहेका प्रतिभाहरू जो अवसर नपाएर भित्रभित्र लुकेर रहेका छन्, अथाह प्रतिभा छ, अथाह क्षमता छ, तथापि उनीहरू मिडियाको पहुँचभन्दा बाहिर छन्। तिनै प्रतिभालाई बाहिर ल्याउने, समुदायमा देखाउने र उनीहरू प्रतिभालाई प्रवर्धन गर्ने उद्देश्यले यस सप्तरङ्गी कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। जुन कार्यक्रमको आज औपचारिक शुभारम्भ कार्यक्रम सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टमा हुन लागिरहेको छ। तपाईँ देखिरहनु भएको छ अत्यन्तै रमणीय वातावरण, पारिवारिक माहौलमा। तपाईँ दायाँ साइडमा हेर्नुहुन्छ भने अत्यन्तै पारिवारिक माहौलमा सरसफाइसहित सुविधा सम्पन्न बार एन्ड रेस्टुरेन्ट रहेको छ भने बायाँ साइडमा डिस्प्ले पनि देखिरहनु भएको छ भने सिधा अगाडि हेर्नुहुन्छ भने water sliding with swimming pool रहेको छ, जुन यस क्षेत्रकै पहिलो अनि राम्रो रहेको स्विमिङ पुल पनि रहेको छ। खास गरी आज हामी साझा टेलिभिजन एचडीबाट प्रसारण गर्न लागि कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भ गर्न लागिरहेका छौँ। कार्यक्रम सप्तरङ्गी हरेक हप्ताको शनिबार बेलुका 8:30 देखि 9 बजेसम्म प्रसारण हुनेछ भने यसको पुनः प्रसारण साझा टेलिभिजन एचडीबाट आइतबार बिहान 9 बजे र मङ्गलबार दिउँसो 1 बजे पनि पुनः प्रसारण हुनेछ। हुन पनि हो, अहिले पछिल्लो समय धेरैजसा गीत सङ्गीतहरूमा मोडिफाई भइरहेका छन्, परिमार्जन भइरहेका छन्। गीत सङ्गीतमा अहिले धेरै उथलपुथल भइरहेको छ। कतिपय प्रतिभाहरू भित्रभित्रै कुहिएका छन्, कतिपय प्रतिभाहरू भित्रभित्रै गुम्सिरहेका छन्। तिनै प्रतिभाहरूलाई साझा टेलिभिजन एचडीले जुन सप्तरङ्गी कार्यक्रम लिएर तिनीहरू प्रतिभालाई बाहिर ल्याउने जुन जमर्को गरिरहेको छ, तिनी प्रतिभालाई प्रस्फुटन गर्नेछ, छायाङ्कन गर्नेछ। खालि टेलिभिजनमै आएर प्रतिभा देखाउने मात्रै होइन, यदि हामीसँग त्यस्ता धेरै प्रतिभा छ, जो हामीसँग धेरै समूहमा प्रतिभा छ भने तिनी प्रतिभालाई त्यही ठाउँमै गएर हामी छायाङ्कन गरेर प्रसारण समेत गर्नेछौँ। तसर्थ यस क्षेत्रकै नवप्रतिभालाई पहिचान गर्ने र प्रवर्धन गर्ने पहिलो कार्यक्रम सप्तरङ्गी हो। यसको लागि तपाईँ हामी सबैजनाको साथ र सहयोग रहनेछ भन्ने पूर्ण विश्वास लिइरहेका छौँ। कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भ कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। औपचारिक कार्यक्रममा अगाडि बढाइरहँदा यस कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका निम्ति साझा टेलिभिजन एचडीका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व श्री नवीन घिमिरेज्यूलाई कार्यक्रममा अध्यक्षता आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली नारायण पाण्डेज्यूलाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति सैनामैना नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री डिलाराम बेलबासेज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देही जिल्ला कार्य समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री दीपक कार्कीज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कपिलवस्तु जिल्लाका कार्य समिति निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री पूर्णचन्द्र परियारज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टका अध्यक्ष श्री विष्णु पाण्डेज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। अतिथि महानुभावहरू हाम्रो स्टेजभन्दा बाहिर हुनुहुन्छ भने, मेरो आवाज सुनिरहनु भएको छ भने स्टेजमा आएर अतिथिको आसन ग्रहणका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यति बेला हामी कार्यक्रम साझा टेलिभिजन एच.डी.द्वारा सञ्चालन गर्न लागिरहेको सप्तरङ्गी औपचारिक शुभारम्भ गर्न लागिरहेका छौँ। खास गरी लोकगीत सङ्गीतलाई जगेर्ना गर्ने, नवप्रतिभालाई पहिचान गर्ने र उनीहरूसँग भएका प्रतिभालाई बाहिर ल्याउने उद्देश्यले साझा टेलिभिजन मार्फत सञ्चालन गर्न लागिरहेको कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भ कार्यक्रममा छौँ। यति बेला हामी आसन ग्रहणलाई जोडिरहेका छौँ। आसन ग्रहण गरिदिनु हुनका निम्ति अतिथिको आसन ग्रहणका निम्ति सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टका सञ्चालक द्वय प्रेम वाग्ले र यसै गरी विकास अधिकारीज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति चर्चित राष्ट्रिय लोक तथा दोहोरी गायक बालचन्द्र बरालज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कपिलवस्तु जिल्लाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री ठानेश्वर अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति चर्चित राष्ट्रिय लोक तथा दोहोरी गायक सपना गाहाजीलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गायक विक्रम बाबु विश्वकर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै निम्ति म लोक तथा दोहोरी गायक सङ्गीता चितौरेजीलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति लोक तथा दोहोरी गायक श्री मन्जु भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति लोक तथा दोहोरी गायक श्री राम पाण्डेजीलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई मैले जोडी नै रहनेछु। बिचमा कुनै अतिथि महानुभावको आगमन भयो भने म पुनः आसन ग्रहणलाई जोड्दै यति बेला म सप्तरङ्गी परिवारको परिचयतर्फ लाग्न चाहन्छु। सप्तरङ्गी परिवारको टिमलाई म परिचित भइदिनका निम्ति सर्वप्रथम साझा टेलिभिजन एच.डी.का म्यानेजिङ डिरेक्टर श्री भुवन जेसीज्यूलाई म परिचितका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी परिचित भइदिनु हुनका निम्ति साझा टेलिभिजन एच.डी.का स्टेसन म्यानेजर श्री नवीन घिमिरेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रम संयोजक तथा प्रस्तोता यदु भण्डारीज्यूलाई पनि म परिचितका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी वाद्यवादक संयोजक श्री विकास थापाज्यूलाई पनि म परिचित भइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी म परिचित भइदिनका निम्ति वाद्यवादक सिर्जन बेम्बुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी राजु दर्लामीज्यूलाई पनि म परिचितका निम्ति अनुरोध गर्न चाहन्छु। परिचित भइदिनकै निम्ति म शिव काउसाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी साझा टेलिभिजन एच.डी.का क्यामराम्यान म परिचित भइदिनु हुनका निम्ति क्यामेरा संयोजक तथा छायाङ्कन विमल गैरेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु परिचितका निम्ति। यसै गरी क्यामेरा छायाङ्कन मनोज हिताङ्गलाई पनि म परिचितका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अभिषेक सुनारज्यूलाई पनि म परिचितका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी क्यामेरा छायाङ्कन पङ्कज पौडेलज्यूलाई पनि म परिचित भइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यति बेला म आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कपिलवस्तु जिल्लाका कार्य समिति सदस्य श्री सागर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज यति बेला साझा टेलिभिजन एच.डी.द्वारा शीघ्र प्रसारण गर्न लागिरहेको कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भ कार्यक्रममा जुटिरहेका छौँ। हामी आज यस कार्यक्रम यस क्षेत्रकै पहिलो अनि नमुना सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टमा गरिरहेका छौँ। सबैजना रमाइलोसँग यहाँको यो इन्भाइरोमेन्टमा रमिरहनु भएको छ। माहौल पनि निकै रमणीय बनिरहेको छ। अहिले एकछिन पछाडि हाम्रो दोहोरी कार्यक्रम, दोहोरी गीत पनि रहनेछ। म यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई कार्यक्रमको अबेरसम्म सम्पन्न नहुन्जेलसम्म सबैजना कार्यक्रममा सहभागी भइदिनका निम्ति पनि अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वागत गरिदिनु हुनका निम्ति म साझा टेलिभिजन एच.डी.का म्यानेजिङ डाइरेक्टर श्री भुवन जीसीज्यूलाई स्वागत मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र सम्पूर्ण साथीहरू, विशेष गरेर साझा टेलिभिजन एच.डी.को जुन सुरुवात भयो, सुरुवात हुनुभन्दा केही क्षण पहिला हामीले के गर्न सक्छौँ भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि एउटै मानसिकता हाम्रोमा थियो कि सानैदेखि स्टेज चढ्ने, स्टेजमा कार्यक्रम गर्ने, सानैदेखिको अभ्यासलाई हामी निरन्तरता दिने कि भन्ने विषयमा चाहिँ हामी चाहिँ यो छलफलमा थियौँ। त्यही बेला मलाई दीपक दाईको चाहिँ धेरै याद आउँछ, किनकि हामी सानैदेखि कार्यक्रममा गर्ने, दाई चाहिँ धेरै साउन्ड सिस्टमहरू प्रयोग गर्ने, त्यो खालको वातावरण हुँदै गर्दाखेरि साझा टेलिभिजन एचडीको कस्तो किसिमको कार्यक्रम दिनपर्छ त भन्ने विषयमा हामीले 5वटा रूपरेखा चाहिँ यसमा कोरेका छौँ। विशेष गरेर समाज परिवर्तनका लागि महिलाको भूमिका कस्तो रहनपर्छ, एउटा सुशासन समाज निर्माणका लागि, एउटा समाजको सामाजिक व्यक्तित्वको लागि व्यक्तित्वहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयहरूको विषयमा राष्ट्रिय स्तरमा यस्ता कुराहरू उठिरहेको सन्दर्भमा, तर राष्ट्रिय स्तरमा जुन मिडियाहरूले भूमिका खेलेका छन्, युट्युबहरूले खेलेका छन्, जस्तो यो लोकदोहोरीको क्षेत्रमा निकै नै धेरै ठाउँमा पुग्ने प्रयास गरेका छन्। तर हेर्दै गर्दा प्रदेश नम्बर 5 अहिले जुन लुम्बिनी प्रदेश भएको छ, विशेष गरेर यस क्षेत्रमा भने अलिकति यहाँका भाइ बहिनीहरू अलिकति चाहिँ यो ठाउँमा पहुँच पुगेको छैन कि, अलिक केन्द्रीय स्तरमा जान सकेको अवस्था छैन कि, किनकि यसमा लोकदोहोरी प्रतिष्ठान जो लागिरहेको छ, धेरैजना चाहिँ मिडियाकर्मी साथीहरू लाग्नु भएको छ, तर त्यसले चाहिँ जुन उचाइ दिन पर्ने हो र ती व्यक्तिहरूलाई जसले साथ दिन पर्ने हो त्यो साथ चाहिँ सायद यहाँको अन्यले दिएनन् कि, हामीले पनि रेडियो चलाउँदै गर्दा त्यो दिन सकेनौँ कि, त्यो खालको अनुभूति हुँदाखेरि जुन यो कार्यक्रमको विषयमा छलफल भयो, यो कार्यक्रमको विषयमा कुन नाम राख्ने, कसरी अगाडि बढ्ने भन्ने जुन कुराहरू भयो, त्यो कुरा हुँदै गर्दाखेरि हामीले सप्तरङ्गी, सबैको रङ्गी दुनियाँ चाहिँ रङ्गी होस्, राम्रो होस्, किनकि हामीले यहाँ जुन गाउँछौँ त्यो जीवनसित हाम्रो बाउ बाजेदेखि लिएर अहिले हामीसित जोडिएका जीवनसँग जोडिएका प्रत्येक कुराहरूलाई हामीले जोड्ने गर्छौँ। त्यसले गर्दा सप्तरङ्गी कार्यक्रमको यो चाहिँ हाम्रो सुरुवात भएको छ, जसमा चाहिँ तपाईँहरूलाई आज यस स्टेजमा पाउँदै गर्दाखेरि धेरै खुसी लागेको छ र चाहिँ तपाईँलाई यसमा म स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर सप्तरङ्गी कार्यक्रम हामीले प्रत्येक हप्ता चाहिँ यसलाई चाहिँ छायाङ्कन गर्ने र चाहिँ टेलिभिजनबाट चाहिँ पूर्ण रूपमा चाहिँ प्रसारण गर्ने, 3 चोटि प्रसारण गर्ने र साझा टिभी एच.डी. भन्ने जुन हाम्रो युट्युब च्यानल छ त्यो युट्युब च्यानल मार्फत देश र विदेशमा रहेका सम्पूर्णको सामने पुर्याउने जुन प्रयास गरेका छौँ, त्यो प्रयास चाहिँ खास भनेको हाम्रो अलि विकट ठाउँमा पुग्न सक्ने, हामी साझा टिभी एच.डी. चाहिँ हरेकको घर दैलोमा पुग्न सक्ने र तिनीहरूका ती भाइ बहिनीहरू जो स्कुलमा पढ्नुहुन्छ, दूर दराजमा हुनुहुन्छ, उहाँको प्रतिभालाई लिएर आएर चाहिँ अगाडि बढ्न सकिन्छ कि, हाम्रा लोप हुन थालेका गीतहरूलाई अगाडि ल्याउन सकिन्छ कि, त्यो खालको चाहिँ हामीले जुन सोच राखेर यो अगाडि बढेका छौँ। यो सोचमा धेरै खर्च लाग्छ, धेरै म्यानेज गर्नुपर्छ भन्ने खालका चाहिँ प्रश्नहरू आए, धेरैका जिज्ञासाहरू आए। तर यसमा चाहिँ हाम्रो वाद्य वादन तर्फबाट जुन साथीहरूले, विकासजीले जुन भूमिका खेल्नु भएको छ, यदु भाइले जुन भूमिका खेलेका छन्, साँच्चै यो हाम्रो लागि प्रेरणाको पनि एउटा चाहिँ माध्यम छ। किन भन्दा उहाँले साथ दिएपछि हामी अगाडि बढ्नुपर्छ भनेर जुन प्रयास गरेका छौँ, यो चाहिँ अति नै हाम्रो लागि पनि गर्वको विषय हो। उहाँलाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अब भने साझा टिभी एच.डी. हेर्नुहोला तपाईँले घर बसेर, र पक्कै पनि हामीले तिनवटा कुरालाई अवश्य फोकस गर्नेछौँ। समाज निर्माणका लागि अलि व्यक्तित्व, यस्ता व्यक्तित्व जो चाहिँ बोल्नुहुन्छ, समाजको विकासको लागि अगाडि बढ्नुहुन्छ, त्यस्ता मान्छेलाई प्रमोट गर्ने र चाहिँ दूर दराजमा रहेका यस्ता प्रतिभाहरूलाई चाहिँ साझा टेलिभिजन एचडीमा लिएर आउने र एउटा चाहिँ कार्यक्रम छ, हामीले भाइ बहिनीको लागि विशेष गरेर सोचेका छौँ, भान्साघर भन्ने, जुन चाहिँ 8 वर्षदेखि लगभग 12-15 वर्षसम्मका भाइ बहिनीहरूले घरमा पकाउने अलिक जानेको छन् भने तिनीहरूलाई खिचेर लिएर आएर टेलिभिजन मार्फत प्रसारण गर्ने केही त्यस्ता कार्यक्रम जसले चाहिँ साँच्चै समाज परिवर्तन गर्नको लागि या परिवारमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ उत्साह दिनको लागि यो साझा टेलिभिजन एचडीले चाहिँ अवश्य पनि तपाईँहरूलाई चाहिँ तपाईँको जीवनमा परिवर्तनको लागि एउटा खुड्किलो चाहिँ बन्नेछ भन्ने जुन आशा र विश्वासका साथमा यो टेलिभिजन खोलेका छौँ। यसको प्रतिक्रिया पनि तपाईँहरूले चाहिँ घरमा हेरिदिनु होला र चाहिँ यसको प्रतिक्रिया दिनुहोला भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। र समग्र रूपमा यो साझा टेलिभिजन एचडी परिवारले तपाईँहरू जुन यो कार्यक्रममा आइदिनु भयो, आज अतिथिको रूपमा आइदिनु भएको छ, यो एपिसोड लगभग हामी एक वर्षमा 52 एपिसोड चलाउँदै गर्दाखेरि फेरि अन्य कार्यक्रममा तपाईँलाई गर्व लाग्ने खालको कार्यक्रम दिन सकौँ र यसका केही राम्रा पक्षहरूमा तपाईँहरूको ठाउँमा जाँदै गर्दाखेरि तपाईँहरूले चाहिँ साझा टिभी एचडीलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने पनि अपेक्षासहित म बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वागत मन्तव्यका निम्ति। अब भने हामी राष्ट्रिय गान गाउनेछौँ। राष्ट्रिय गान पछाडि हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ। तसर्थ आदरणीय अतिथि महानुभावहरू, यसै गरी हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानका निम्ति यथास्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण महानुभावलाई। अब भने हामी कार्यक्रमलाई औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। आज साझा टेलिभिजनद्वारा एचडीद्वारा शीघ्र प्रसारण गर्न लागिरहेको कार्यक्रम सप्तरङ्गीको औपचारिक शुभारम्भमा जुटिरहेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली नारायण पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु।
सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। तपाईँ कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, सप्तरङ्गी हुनाले भेट भएको सलल काली गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। साझा टेलिभिजनद्वारा सञ्चालन हुन गइरहेको यो सप्तरङ्गी जुन छायाङ्कन कार्यक्रम छ, यस गीत सँगसँगै औपचारिक रूपमा समुद्घाटन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली नारायण पाण्डेज्यूलाई। म यति बेला छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति चर्चित लोक तथा दोहोरी राष्ट्रिय लोक तथा दोहोरी गायक श्री बालचन्द्र बरालज्यूलाई छोटो शुभकामना मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आजको विशेष गरेर यो सप्तरङ्गी कार्यक्रमको उद्घाटन समारोहकी सञ्चालिकाज्यू र विशेष गरेर सप्तरङ्गी परिवार टिमको यो साझा टेलिभिजनको कार्यक्रम, त्यसैमाथि पनि साङ्गीतिक कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गर्नुभएको छ। स्टेजमा रहनुहुने सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्वहरू, किनभने मैले पद भने पनि फेरि संस्था बिर्सिन सक्छ, संस्था भने नि पद बिर्सिन सक्छ। त्यसैले एकमुष्ट रूपमा सम्पूर्ण लोकदोहोरी प्रतिष्ठान, त्यसै गरी विभिन्न मिडिया, त्यसै गरी जति पनि यो समाजसेवी जति पाल्नु भएको छ सबैलाई सम्मान छ र कलाकारकै नेतृत्व गरेर बोल्न लगाउनु भएको छ। हामी त खास गीत गाउन जानेको मान्छे, बोल्न त्यति नआउन नि सक्छ होइन। सबैलाई सम्मान छ। विशेष गरी यो लोकदोहोरी लोक संस्कृतिलाई अझै माथि पुर्याउनको लागि साझा टेलिभिजनले विशेष गरी यो सप्तरङ्गी कार्यक्रमलाई फोकस गरेर आज यो शुभारम्भ गर्दैछ। यसको 50औँ भाग, 100औँ भाग, हजारौँ भागका एपिसोडहरू सम्पूर्ण दर्शकहरूको मन मनमा बस्न सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर म भाग्यमानी पनि छु र आजको यो सुरुवातको कार्यक्रममा, शुभारम्भ कार्यक्रममा मलाई सम्झिनु भएको छ हाम्रो धेरै अग्रज सपना गाजीसँग आज दोहोरी पनि जम्दैछ, धेरै पछि गाउँदै पनि छौँ र पक्कै पनि यो आजको कार्यक्रम सफल रहनेछ र आज मात्रै नभएर अबका विगतका एपिसोडहरू अझै राम्रो राम्रो हुँदै जानेछ। सम्पूर्ण सप्तरङ्गी टिमको उत्तरोत्तर प्रगतिको कामनासँगै साझा टेलिभिजन सबैको मन मनमा बस्न होस् र 5 नम्बर प्रदेश नभएर नेपालकै नम्बर 1 टेलिभिजनको रूपमा परिचित होस् भन्दै शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै शुभकामना मन्तव्य जोडिरहनु भन्दा पनि छिटो लोकदोहोरी सुरु गरे हुन्थ्यो भन्ने भएको छ होला। तपाईँहरूको त्यो मागलाई, त्यो चाहनालाई, त्यो तपाईँहरूको अन्तर्मनको चाहनालाई मध्यनजर गर्दै हामी शुभकामना मन्तव्यलाई छुट्याउने कोसिस गरिरहेका छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति आजको यस कार्यक्रमका अतिथि तथा सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टका अध्यक्ष आदरणीय व्यक्तित्व श्री विष्णु पाण्डेज्यूलाई म छोटो शुभकामना मन्तव्यका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। यस सप्तरङ्गी औपचारिक शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, साझा टेलिभिजनका सञ्चालक साथीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कलाकार साथीहरू, साझा टेलिभिजन र हाम्रो निमन्त्रणलाई स्वीकार पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो सप्तरङ्गीको औपचारिक शुभारम्भ हाम्रो यो सैनामैना स्प्रिङ वाटर वर्ल्डको प्राङ्गणमा हुन गइरहेको छ। सर्वप्रथम साझा टेलिभिजनका दोहे नवीन घिमिरे र भुवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा सैनामैनामा हामी एक महिना भर्खर भर्खर भयाँ सर्दै गर्दा यो कार्यक्रम यहीँबाट शुभारम्भ गर्नुपर्छ भन्ने उहाँहरूले यो हामीलाई माया गरेर यस फिल्डबाट यो कार्यक्रम शुभारम्भ गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँ भाषणै अघि मैले भर्खरै सुनेको थिएँ, भाषण गर्ने भन्दा पनि दोहोरी छिटो गाउने भन्ने कुरा सुन्नमा आएको हुँदाखेरि यस्तै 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 कार्यक्रम, यस्तै यस्तै टेलिभिजनहरूलाई, रेडियोहरूलाई, सबैलाई हाम्रो फिल्ड, हाम्रो यो बगैँचा सदैव माया गरेर हामीलाई सहयोग गर्ने अवसर दिनुहुनेछ। र सम्पूर्ण कलाकार साथीहरू, मिडियाकर्मीहरूले यस्तै यस्तै कार्यक्रमबाट एकचोटि सैनामैना स्प्रिङ वाटर वर्ल्ड अवलोकन गर्नुपर्छ है भन्ने हिसाबले प्रचार गरिदिनु हुनेछ। विशेष गरी हामी नेपालमै केही गरेर हुन्छ भन्ने एउटा सोच राखेर सैनामैनामा बाहिरका पर्यटक र आन्तरिक पर्यटक सबैलाई भित्राएर एउटा नगरपालिकाले पनि पर्यटक भित्राउने हिसाबले जुन सोच बनाएर कार्यक्रम ल्याएको छ, त्यसमा हातमा हैँसा मिलाएर हामीले पनि पर्यटक भित्राउने प्रयत्न गरेका छौँ। सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, एकचोटि सबैले यहाँ यो हाम्रो रिसोर्टभित्र प्रवेश गरेर अवलोकन गरिदिनको लागि सबैले सबैलाई निमन्त्रणा गर्नुहुनेछ भन्ने आशा र विश्वाससहित यो सप्तरङ्गी कार्यक्रम आज शुभारम्भ भएको छ। 50औँ वर्ष, 100औँ वर्ष, 500औँ वर्ष, वर्षौँ वर्ष यस्तै यस्तै कार्यक्रम हामीले पनि यस फिल्डबाट आगामी अरू कार्यक्रमहरू पनि यहाँ गर्नको लागि हामीले सहयोग गर्नेछौँ र हामीलाई अवसर दिनुहुनेछ भन्ने आशा र विश्वाससहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सैनामैना वाटर वर्ल्ड एन्ड रिसोर्टका अध्यक्ष आदरणीय व्यक्तित्व श्री विष्णु पाण्डेज्यूलाई। र यसै गरी म ढिला नगरिकन छोटो शुभकामना मन्तव्यका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली नारायण पाण्डेज्यूलाई शुभकामना मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अत्यन्तै मिठो बोलीकी मृदुभाषी बहिनी इन्दु बहिनी, साझा टिभीद्वारा सञ्चालन हुन लागिरहेको यो सप्तरङ्गी जुन कार्यक्रम छ, यो कार्यक्रम जुन छायाङ्कन कार्यक्रमको औपचारिक रूपमा यहाँ समुद्घाटन भइरहेको छ, यस महत्त्वपूर्ण कार्यक्रमका सभापति एवं साझा टिभी एचडीका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व नवीन घिमिरेज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा विशिष्ट अतिथिका रूपमा विराजमान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रूपन्देहीका अध्यक्ष दीपक कार्कीज्यू, त्यसैगरी अर्का विशिष्ट अतिथि दोहोरी गीत प्रतिष्ठान कपिलवस्तुका जिल्ला अध्यक्ष आदरणीय थानेश्वर अधिकारीज्यू। यो कार्यक्रममा मलाई लाग्दछ आजको प्रमुख आकर्षक पनि भन्न रुचाउँछु म, आजको केन्द्रबिन्दु चर्चित लोक तथा दोहोरी गायक मेरो प्यारो भाइ बालचन्द्र बरालज्यू। यही कार्यक्रममा हामी दोहोरी गीत प्रतिष्ठानको संस्थागत आरम्भदेखि नै सँगसँगै हिँड्यौँ। सपनाजी र म वास्तवमा उमेरगत हिसाबले को दाई अथवा को दिदी भनेर छुट्याउन अझै पनि हामीलाई अप्ठ्यारो परिरहेछ। एक वर्षको लामो अन्तरालपछि आज स्टेजमा देख्न पाइएको छ चर्चित लोक तथा दोहोरी गायिका सपना गाहाज्यू। यसैगरी यो वाटर पार्कका सञ्चालक आदरणीय दाजु प्रेम शर्माज्यू, यो सप्तरङ्गी कार्यक्रमभन्दा पनि साझा टेलिभिजनका म्यानेजिङ डिरेक्टर मेरो प्यारो भाइ भुवन जीसीज्यू लगायत यसका सञ्चालकज्यूहरू, त्यसै गरी चर्चित लोक तथा दोहोरी गायक भाइ विक्रम बाबु विश्वकर्मा, बहिनी मन्जु भट्टराई, बहिनी सङ्गीता चितौरे लगायत मैले देखिरहेको छु रामप्रसाद भाइ लगायत यो कार्यक्रममा सहभागी हुनुहुने गायक गायिका भाइ बहिनीहरू, त्यसै गरी कुशल वाद्यवादक भाइ विकास, भाइ सेजन मगर लगायत राजु भाइ पनि हुनुहुन्छ क्यारे सायद, लगायत कलाकार साथीहरू सबै र उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो अपराह्नकालीन साङ्गीतिक अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई सम्झिएर आज प्रमुख अतिथिका रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई स्थान दिनुभएकोमा सिङ्गो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आयोजकप्रति म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम के भन्ने कुरा पनि मलाई धेरै कुरा थाहा थिएन। नवीनजीले मलाई झन्डै एक हप्ता अगाडि फोन गर्नुभएको थियो, एउटा कार्यक्रम छ तपाईँ आइदिनु पर्यो, त्यहाँ कलाकारहरू आउनुहुन्छ भन्ने सुन्ने बित्तिकै कलाकारको एउटा संस्थाको प्रदेशको प्रमुख हैसियतले मैले उहाँलाई केही पनि नसोधिकन हस् को को हुनुहुन्छ भन्दा भुवनजी र म छौँ भन्नुभएको थियो उहाँले। अब भुवनजी र तपाईँ हुनुहुन्छ, कलाकारहरू आउनुहुन्छ भनेपछि त मलाई सम्झिदिनु भयो। मैले कार्यक्रमको औचित्यताबारे यसको के हो भनेर विस्तृत रूपमा बुझ्दै नबुझिकन अनि सँगसँगै दीपक कार्कीजी पनि तपाईँसँग सँगै हुने सम्भावना देखेको छु भन्नुभयो नवीनजीले। अरू कोही भन्दा बालचन्द्र बराल र सपनाजी पनि भन्नुभयो। ओहो, यो कार्यक्रम के हो भन्ने बारेमा मलाई विस्तृत रूपमा जानकारी थिएन। अझ के भन्नुभयो भने माला साला लाएर देउसी भैलो नि खेल्न सकिन्छ है दाइ पनि भन्नुभयो फेरि नवीनजीले। झनै रमाइलो भयो त होइन, अहिले देउसी भैलो खेल्न नपाइएको बेलामा भन्ने भयो। तर यहाँ आउँदै गर्दा यो कार्यक्रमको जब महत्त्व मैले प्राप्त गरेँ, उहाँहरूबाट जब मैले सुन्ने अवसर प्राप्त गरेँ, वास्तवमा यो कार्यक्रम निकै खाँचो कार्यक्रम हो। आज यही कार्यक्रमका लागि बालचन्द्र बरालजी वास्तवमा हामीले इन्द्रेणी कार्यक्रममा उहाँलाई देखिरहेको हुन्छौँ। सपनाजी यही कार्यक्रमको लागि अलि पहिल्यै काठमाडौँ पुग्नु भएको थियो। अब सप्तरङ्गी नै यहीँ आउने भएपछि त हाम्रा सबै कलाकारहरूलाई यहीँ समेट्न पाउने भएपछि दोहोरी गीत प्रतिष्ठानको प्रदेशको प्रमुख हैसियतले यो म अत्यन्तै खुसी छु र यो कार्यक्रम दिगो रहोस्। मलाई लाग्छ नवीनजी जतिको सञ्चार क्षेत्रमा खटिएको मान्छे, उहाँ खारिएको मान्छे हो सञ्चार क्षेत्रमा। त्यसै गरी मैले देखिरहेको छु हाम्रो भुवन जीसीजी यतिका मान्छेहरू भइसकेपछि सैना महिना उज्यालो छ, अब प्रदेश लुम्बिनी प्रदेश उज्यालो छ। यो कार्यक्रम अघि हाम्रो बालचन्द्र भाइले धेरै धेरै एपिसोडहरू, हजारौँ लाखौँ एपिसोड चलोस् भन्नुभयो। अब उहाँहरू पछाडि उहाँहरूले यस्तै खालका उत्तराधिकार उत्पादन गर्दै यो कार्यक्रमलाई जीवन्त देख्न पाइयोस्। मैले देखिरहेको छु विमल गैरे भाइले यसको एडिटिङदेखि लिएर प्रसारणदेखि लिएर सारा कुराहरू उहाँ पनि यो मिडियामा उत्तिकै खरी एकदम लागेको व्यक्ति। त्यसैले यस्ता अनुहारहरू देख्दै गर्दा यो कार्यक्रम धेरै अगाडिसम्म जानेछ र यो सफलताको बिन्दुमा अगाडि पुगिसक्यो भन्ने मलाई लाग्छ। र यो कार्यक्रम गर्ने जुन स्थान यहाँ रोज्नुभयो, प्रेमजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, विकासजी हुनुहुन्छ, यहाँहरूले जुन खालको सोचसहित यो ठाउँमा यस्तो राम्रो खालको काम गर्नुभयो, यो अत्यन्तै प्रशंसनीय छ। यसको लागतका विषयमा, यसका योजनाहरूका विषयमा अलिकन समय बच्यो र त्यो सुरुकै बचेको समयमा मैले प्रेमजीसँग पनि यस विषयमा विस्तृत रूपमा जानकारी लिएँ र मलाई लाग्छ अब मलाई धेरै भन्नुपर्ने कुरा केही पनि छैन। यत्तिका खारिएका कलाकारहरू स्टेजमा तपाईँहरू दोहोरी सुन्न आतुर हुनुहुन्छ। अब छायाङ्कनमा देखिरहेको छु मनोज हितङ्गाजी लगायतको टिम। अब यो फेरि मैले जान्दादेखि बुटोलमा झर्दादेखि नै उहाँहरूले यो खालको प्रोग्रामहरूमा उत्तिकै अनुभव अँगाल्नु भएको र सैना महिना दोहोरी गीतलाई अत्यन्तै माया गर्ने यो ठाउँ। अघि सायदै भुवनजीले भन्नुभयो क्यारे यो कार्यक्रममा विभिन्न खालका यो साझा टेलिभिजन सबैको साझा बन्न सकोस्। एउटा कुरा के छ भने संस्था हामीले अति सजिलै जन्माइहाल्छौँ हामी नेपालीहरू, मैले पनि, अर्काले पनि, उसले पनि, त्यसले पनि अति सजिलै संस्था जन्माइहाल्ने। त्यसपछि आएर त्यो संस्थाका उद्देश्यहरू पनि बडा राम्रा लेख्ने, तर त्यसको दिगो विकासका निमित्त र भोलि यसको टिकाउका लागि चाहिँ हामी कम गृह कार्य गर्ने गर्छौँ र नेपालीहरू हामी सबै पछुताउने गर्छौँ। मलाई लाग्छ यत्तिका खारिएका व्यक्तित्वहरूको अगुवाईमा यो संस्था अगाडि बढ्दैछ। यो क्षेत्रमा टेलिभिजनको एउटा आवश्यकता पनि थियो, त्यो आवश्यकता यसले पुरा गरेको छ। साझा सबैको साझा बन्न सकोस्, कुनै प्यानलको नबनोस्, कुनै जातको नबनोस्, कुनै वर्गको नबनोस्, कुनै राजनीतिक विशेषको नबनोस्। र त्यहाँ अघि नै भुवनजीले सम्बोधन गर्दा भनेको जस्तै सबैको मन छोइने खालको यो कार्यक्रम बनोस्, साझा टेलिभिजन सबैको बनोस्। हृदयदेखि नै म यो कार्यक्रमलाई शुभकामना दिँदै अब यो सप्तरङ्गी कार्यक्रम यो दीपावलीको बेलामा नाम पनि बलो मिल्न गएको छ। आज रङ्गोली बनाउने दिन, सप्तरङ्गी पनि छ। सबैको यो शुभ दीपावलीको अवसरमा यो नाम जस्तै सप्तरङ्गी जीवन सबैको बनोस् र शुभ दीपावलीमा फुलेका ढकमक्क फुलहरू जस्तै जीवन हामी सबैको सुन्दर बन्न सकोस्। ती फुलहरूले छरेका जुन वासनाहरू छन् त्यत्तिकै सुमधुर हाम्रो जीवन बन्न सकोस्। यमराज र यमुनाको प्रसङ्ग आउँछ शुभ दीपावलीका अवसरमा। यमराज र यमुनाको जुन दिदीबहिनीको जुन सम्बन्ध थियो, दाजुभाइ दाजु र बहिनीको जुन सम्बन्ध थियो, हाम्रो घर परिवारमा पनि त्यत्तिकै खालको आफन्तहरूसँग पनि निकटतम सम्बन्ध रहिरहोस्, त्यो प्रगाढ आत्मीयता कायम रहिरहोस्। यो भगवान्ले हामी सबैको इच्छा पुरा गरून् भन्ने सदिच्छा सँगसँगै पुनः राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई सम्झिदिएर यतिका धेरै कलाकारहरूलाई यसरी स्टेजमा ल्याएर हामीलाई यो स्थान दिनुभएकोमा साझा टेलिभिजनप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दै अब आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत, जय साझा टेलिभिजन एच.डी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशको अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल्ली नारायण पाण्डेज्यूलाई। अत्यन्तै मिठो सुनिराखौँ जस्तो गरी उहाँहरूले धेरै महत्त्वपूर्ण बनाएर राखिसक्नु भएको छ। पक्का पनि साझा टेलिभिजन एच.डी. नियमित प्रसारणमा ल्याउनका लागि थोरै तिन मेहनतले भएको छैन, धेरै मेहनत, अथाह चुनौती, धेरै विघ्न बाधा सहेर साझा टेलिभिजन एच.डी. आज हामी यस क्षेत्रकै लुम्बिनी प्रदेशको इजाजत प्राप्त पहिलो टेलिभिजनको रूपमा हामी चिनाउन सफल भएका छौँ। यही टेलिभिजनबाट शीघ्र प्रसारण गर्न लागि कार्यक्रम सप्तरङ्गी अब आजको यस दिनदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ भने यो कार्यक्रमले अघि हाम्रो प्रमुख अतिथिज्यू यसै गरी बालचन्द्रज्यूले भने जस्तै यो कार्यक्रम धेरै एपिसोड चलोस्, 25सम्म चलोस्, अझै भनौँ कुना कुनामा लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने गरी, सबैजनाले चिन्ने गरी, सबैजनालाई चिनाउने गरी त्यस्तो खालको कार्यक्रम बनोस् सप्तरङ्गी भनेर हामी शुभकामना दिन चाहन्छौँ। र ढिला नगरिकन सप्तरङ्गीको यस कार्यक्रमको औपचारिक शुभारम्भ कार्यक्रमलाई औपचारिक समापनतर्फ लैजान चाहन्छौँ। यस पछाडि भने हामी दोहोरी गीत हेर्नेछौँ। दोहोरी गीतको लागि तपाईँहरू सबैजना आतुर पनि हुनुहुनेछ। तसर्थ म ढिला नगरी यस कार्यक्रमलाई, यस औपचारिक सत्रलाई समापन गरिदिनु हुनका निम्ति साझा टेलिभिजन एच.डी.का स्टेसन म्यानेजर तथा आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व श्री नवीन घिमिरेज्यूलाई अनुरोध गर्दै औपचारिक कार्यक्रमको सञ्चालकमा इन्दु परियार पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक बहिनी। यस साझा टेलिभिजनको आयोजनामा सञ्चालन हुन थालेको यो सप्तरङ्गीको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्पूर्ण अतिथिज्यूहरू अनि कलाकार साथीहरू, लुम्बिनी प्रदेशको पहिलो अनुमति प्राप्त यो साझा टेलिभिजन यस चैना महिनाको सार्वजनिकबाट सञ्चालन भइरहेको छ र यसको छिट्टै नै हामी नियमित प्रसारण साथै उद्घाटन गर्ने तर्खरमा छौँ। यो चैतदेखि हामी यो टेलिभिजन सञ्चालनको प्रक्रियामा अगाडि बढेका थियौँ। कोभिडले हामी यसलाई 5-6 महिना पछाडि गइसक्यो, पछाडि धकेल्यो। जसरी यो यहाँ हामी जुन संस्थामा यो कार्यक्रम उद्घाटन गर्दैछौँ, यो होटेल र हाम्रो टेलिभिजनको व्यथा एउटै छ, जसलाई हाम्रो कोभिडले हामीलाई पीडित बनाएको छ। तर पनि हामी युवा हो, केही गर्नुपर्छ भनेर यो होटेल जस्तै सञ्चालन भएको छ, त्यही रूपमा हाम्रो टेलिभिजन पनि सञ्चालनको तयारीमा छौँ। यसका विगतका समस्याहरूलाई चिर्दै र चिर्दै हामी अगाडि बढेका छौँ। यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू प्रसारण गर्ने योजना बनाएका छौँ। यानि कि साझा टेलिभिजन सबैको साझा होस् भनेर सबैको मन मनमा पुग्ने हामी 7वटा कार्यक्रम लगभग छिट्टै नै औपचारिक रूपमा घोषणा गर्दैछौँ। 7वटा कार्यक्रम प्रसारण गर्दैछौँ। त्यसमध्येको हाम्रो महत्त्वपूर्ण यो साझा टेलिभिजनको महत्त्वपूर्ण कार्यक्रम भनेर हामीले यो सप्तरङ्गी कार्यक्रमका धेरै महत्त्व विशेषका साथ हामी एउटा टिमै बनाएर राखेका छौँ। प्रदेश 5 को अथवा लुम्बिनी प्रदेशको विभिन्न कुना काप्चामा रहनुभएका लोकदोहोरीका पारखी कलाकार जसले स्थान पाउनुभएको छैन, तिनी उहाँहरूलाई स्थान दिने हाम्रो मुख्य उद्देश्य हो। हाम्रो अगाडि स्लोगन नै छ, लोक संस्कृतिको संरक्षणमा साझा टेलिभिजनको प्रयास। हाम्रो एउटा प्रयास मात्रै गर्ने हो। तपाईँहरू सबैले यसमा सपोर्ट गर्नुभयो भने हाम्रो यो लोकगीत संरक्षणमा हामी केही भए पनि अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो टिभीको उद्देश्य छ। आजको कार्यक्रम हाम्रो प्रथम कार्यक्रम हो, एपिसोड हो। कुनै सुरुवातमा केही कमजोरी हुनसक्छ, हामी यसलाई क्रमशः हामीले सुधार्दै लैजानेछौँ। प्रदेश 5 को यो सैना महिनाबाट स्टार्ट भएको यो कार्यक्रम कपिलवस्तु, नवलपरासी जस्तै प्रदेशका सम्पूर्ण क्षेत्रमा भ्याएपछि हामी सिङ्गो नेपालमै विभिन्न क्षेत्रमा जाने हाम्रो योजना छ। त्यसको सर्वप्रथम आज यस सैनामैना वाटर रिसोर्टले हामीलाई जुन सपोर्ट गरेर हाम्रो एक वचनमै सहयोग गर्ने प्रतिबद्धता दिनुभयो, त्यसको लागि यो सम्पूर्ण सञ्चालक टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यस कार्यक्रममा ज्यादै महत्त्वका साथ आफ्नो यो तिहारको बेलाको समयलाई पनि महत्त्व नदिएर हाम्रो यस कार्यक्रममा आउनुपर्छ भनेर प्रमुख अतिथि, विशिष्ट अतिथि अनि हाम्रो कलाकार काठमाडौँबाट हिजो आउनुभएको, हाम्रो यसै कार्यक्रमको लागि हिजो आउनुभएको छ, त्यसको लागि सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै तपाईँहरूसँग हामी सँगसँगै हिँड्ने हो। टेलिभिजन र कलाकारको एक सिक्काको दुईवटा पाटो हो। त्यही भएर तपाईँहरूलाई उकास्नु हाम्रो जिम्मेवारी हो भने हामीलाई साथ दिनु तपाईँको जिम्मेवारी हो। यही दुईवटा सिक्का, एउटा सिक्काको दुईवटा पाटो भएर हामी सधैँ अघि बढ्नेछौँ भन्ने आशा राखेका छौँ। अनि यो प्रदेश लोकदोहोरी प्रतिष्ठान प्रदेश, जिल्ला अनि सम्पूर्ण क्षेत्रले हामी कोअर्डिनेसन गर्दै तपाईँहरूसँग अगाडि बढ्नेछौँ। अनि यस क्षेत्रका व्यापारिक प्रतिष्ठान, स्थानीय सरकार, प्रदेश सरकार अनि सबैसँग यो साझा टेलिभिजन सबैको मन मनमा बस्ने टेलिभिजन बनाउने हाम्रो उद्देश्य छ। नाम अनुसार काम गर्ने हाम्रो उद्देश्य छ। जुन हाम्रो टेलिभिजनको नाम साझा छ, त्यस्तै सबैको साझा, यो कसैको एकलौटी हुन सक्दैन, कुनै गुटको हुन सक्दैन, कुनै पार्टीको हुँदैन। हामी सबैको साझा हुनेछौँ भन्ने हामीले यहीँबाट प्रतिबद्धता दिन चाहन्छौँ। तपाईँहरूले अन्य टेलिभिजन जस्तो कुनै यो गुटको भयो, यो गुटको भयो भन्ने साझालाई पाउनुहुने छैन। यो हाम्रो प्रतिबद्धता हो भन्दै यो हाम्रो छोटो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस कार्यक्रमसम्म आउनुभयो, सम्पूर्ण एकमुष्ट धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएर अब हाम्रो सप्तरङ्गीको पहिलो एपिसोड सञ्चालन हुनेछ भन्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।